मलाई चाहिँ मात्र मेरो कुरा बुझोस्, मेरो मनका कुराहरू, अनि मलाई सपोर्ट गर्ने होस् होइन।
उम्, उम्, उम्,
मैले भनेको उसले, मैले यदि कुनै कुराहरूमा गलत गर्न खोजिरहेको छ भने त्यसलाई नगर भन्ने खालको होस्, र मैले राम्रै गरिरहेको छु भने त्यसलाई मोटिभेसन दिने होस्, सपोर्ट गर्ने होस्।
अँ,
मेन कुरा त्यो हाइट, रूप, रङ्ग, बानी ऊ कस्तो छ, ब्याकग्राउन्ड जस्तो भयो भने मलाई मतलब भएन, किनभने हामीले भनेको अब फ्युचरलाई हेर्ने हो, पास्टलाई हेर्ने होइन।
उम्,
पास्ट is past, मेरो पास्ट कस्तो छ उसले बुझ्नुपर्छ। दुवैजनाको अब पहिलाको कुराहरू के के थियो त्यो सेयर त गर्नुपर्छ होइन।
उम्, उम्,
तर सेयर गर्ने भन्ने बित्तिकै त्यही पास्टलाई लिएर फ्युचरमा चाहिँ नराम्रो नहोस् होइन।
उम्, उम्,
अब पास्ट is past. समग्र रूपमा भन्नुपर्दा उसले मेरो कुराहरू बुझोस्, मलाई सपोर्ट गर्नुहोस्।
उम्। भनेपछि हाइटले फरक परेन तपाईँलाई?
हाइट न
जस्तो फेरि सुहाउने जोडी खोज्नुपर्छ नि भन्छन् न त समाजमा फेरि।
यस्तो हो, समाजको कुरा सुन्न थाल्यो भने कुनै कुनै कुराहरू त समाजको मान्नु पनि पर्छ होइन।
उम्,
तर धेरै कुराहरू सुन्न थाल्यो, मान्न थाल्यो भने पागल बनाइदिन्छ समाजले।
हो है।
म चाहिँ त्यही भन्छु। अनि बिहे त गर्नुपर्छ, किनभने अब सधैँ बाबुआमासँगै बस्न पनि सकिन्न होइन।
अँ, उम्,
अब मान्छे जन्मेपछि एक दिन बुढो भइन्छ, डेथ पनि हुन्छ, त्यो सब प्रकृतिको नियम नै हो।
उम्, अँ,
र जीवनसाथी चाहिन्छ एक न एक दिन।
अँ, अँ,
त्यसको लागि चाहिँ अब अहिले नै त भन्न सक्दिनँ, यो टाइममै भनेर तोकिँदै हाल्न सक्दिनँ, तर गर्छु।
अँ।
तर आफू केही न केही नभइकन चाहिँ गर्ने सोच चाहिँ छैन, मतलब
भनेपछि तपाईँ शारीरिक रूपमा अशक्त भयो नि म आफू केही गरेर खानुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने तपाईँ त्यो आँट हिम्मत चाहिँ छ तपाईँकोमा?
ममा त्यो जोस चाहिँ छ।
भनेपछि आफै गर्नुपर्छ, आफै कमाउनुपर्छ होइन, आफूले सके गर्नुपर्छ भन्ने तपाईँमा त्यो हिम्मत।
हजुर, यस्तो के अब मैले धेरै देखिरहेको हुन्छु, अब मान्छेहरू ऊ हिँड्न पनि सकिरहेको हुन्छ, बोल्न ओर्न सबै सकेको हुन्छ, तर केही न केही बहाना बनाएर उसले हात थापेर हिँडिरहेको देखेको छु कि म आफैले धेरै।
उम्, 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 उम्,
अनि म मेरै गाउँघरमा पनि धेरै आउँछन्, अब कोही क्यान्सर पीडित भन्दै आउँछन्, कोही के भन्दै आउँछन्, कोही जिब्रो छैन भन्दै आउँछन्, कोही के। उहाँहरूलाई चाहिँ अब सानो सल्लाह, तपाईँहरू आज काम गर्न सक्नुहुन्छ।
उम्, उम्,
म मात्र होइन, म जस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरूले आफ्नै खुट्टामा उभिएर केही न केही गरेर अहिले आफ्नो जीविकोपार्जनहरू गरिरहनु भएको छ होइन।
उम्, उम्,
आँखा नदेख्नेले पनि काम गर्नुहुन्छ, दुई हात दुई खुट्टा नहुने पनि सगरमाथा चढ्न सफल हुनुभएको छ भने हामी त नर्मल हो।
काम गर्नु। उम्,
दुईवटा हात छ, दुईवटा खुट्टा छ, बोल्न सकेको छ, हिँड्न सकेको छ, होला अरूको साइजमा हामी कम हो होइन, तर हामीले त केही गर्न सक्छौँ होइन।
उम्, उम्, उम्,
त्यसैले अब केही न केही गरेर बाँच्दाखेरि चाहिँ मेबी राम्रो हुन्छ। सेल्फ इन्डिपेन्डेन्ट हुँदाखेरि बेस्ट हो। कसैसँग त हात थाप्नु पर्दैन नि त, झुक्नु पनि परेन।
झुक्नु पनि परेन।
र कसैले केही भन्दाखेरि म यो है भनेर आफूले स्ट्रङ भएर देखाउन पनि सकिन्छ।
कहिलेकाहीँ लाग्छ होला तपाईँलाई जस्तै?
किन यस्तो उस्तो भनेर सोध्ने त अलग भइगयो उनीहरूको।
अँ,
अब तर ठुलो मान्छेहरूले पनि सोद्धाखेरि चाहिँ अलिकति नराम्रो लाग्थ्यो पहिला, अहिले चाहिँ कुल, उनीहरूले सोध्दै गर्छन्, म त्यही अनुसारको जवाफ दिँदै गर्छु होइन।
अँ, उम्,
अब
उम्, त्यस्तै तपाईँलाई एउटा इन्डियातिर कता एउटा छोटे डन भनेर एउटा भाइरल छ नि, हो सेम त्यस्तै त्यस्तै देख्न खोज्दो रहेछ तपाईँलाई होइन?
मैले हेरेँ,
त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई?
मलाई लाग्छ।
अँ,
अब उहाँको पनि म भिडियोहरू हेर्थेँ, अहिले पनि रिसेन्टली कहिलेकाहीँ अब फिल्डमा आउँदाखेरि हेरिरहेको हुन्छु।
अँ,
जस उहाँको अब पर्सनालिटी त्यही राम्रो लाग्छ।
अँ, अँ,
अब उहाँ जस्तै त म छैन होइन, हरेक मान्छेको आफ्नो शैली आफ्नो उयो हुन्छ होइन, तर भन्छ नि त यस्तो कुराहरू मलाई धेरै
अँ, उम्। त्यस्तै त्यस्तै टाइपको कमेडी गरेर मैले अलिकति चर्चामा आउँ जस्तो चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
गऱ्यो भने त आउँछ।
हजुर, त्यस्तै तपाईँको टिम मिलेन कि के भयो तपाईँलाई पनि त्यही अनुसार गरे भयो?
टिम मिलेन पनि अब यस्तो आफ्नो साथीभाइहरूमा अब यस्तो छ कि म पहिल्यैदेखि अब घरतिरै मात्र बस्ने, बाहिर फेर खासै हिँड्न पाइन्न थियो।
उम्,
अब फ्यामिली अब एउटा हाइटले गर्दाखेरि फ्यामिलीबाट टाढा हुन सकेन होइन, फ्यामिलीबाट टाढा राख्न सक्नु भएन।
उम्, उम्,
र गाउँघरमा त्यही त हो, सबैजना ट्यालेन्टेड हुन्छन् भन्ने पनि हुँदैन थियो।
उम्, अँ,
अनि त्यसैले पनि हो। मेरो फोन के गरिदिउँ,
अँ। ए एकछिन साइलेन्ट गरिदिउँ फोन त, साइलेन्ट गरिदिउँ।
साइन त्यो मोबाइल ल्याइदिनु न ल, सरी म साइलेन्ट गरिदिइहाल्छु, कुन चाहिँले गरेछ, सरी अलिकति डिस्टर्ब भयो।
अँ, साइलेन्ट।
इमर्जेन्सी हो र कल?
दाजु म हजुरलाई एकैछिनमा कल गरिहाल्छु है। ल हस् ल।
जस्तै अहिले घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
अहिले हामी खासमा जोइन्ट फ्यामिली हो। हामी चार दाजुभाइ, बाबा मम्मी भाउजूहरू हुनुहुन्छ, तिनवटा दाईहरूले बिहे गरिसक्नुभयो र नानीहरू पनि भइसक्यो दाईहरूकै भनौँ।
ए अनम्यारिड तपाईँ चाहिँ।
हजुर।
फ्यामिलीमा हजुर मात्रै हुनुहुन्छ कि अरू पनि कोही हुनुहुन्छ हजुर जस्तै?
हाइटले चाहिँ म मात्र हो, हाइटको अनुसारले।
ए
अनि एउटा मेरो भतिजा चाहिँ अलिकति ऊ चाहिँ अति अशक्त मै पर्छ, के भन्छ
हात खुट्टाहरू नचल्ने अथवा?
अटिजम भएको, अटिजम बिरामी।
ए ए भनेपछि फ्यामिलीमा हाइट कम भएको चाहिँ हजुर मात्रै हुनुहुन्छ है।
म मात्र
मम्मी बाबाहरू चाहिँ इन्टरकास्ट हो कि कास्ट होला?
नै सेम कास्ट हो।
सेम कास्ट हो।
हजुर।
अब बिहे चाहिँ कहिले गर्नुहुन्छ तपाईँ?
बिहे
बिहे गर्नु जस्तो लाग्छ लाग्दैन?
अनि बिहे त गर्नुपर्छ, किनभने अब सधैँ बाबुआमासँगै बस्न पनि सकिन्न होइन। अब मान्छे जन्मेपछि एक दिन बुढो भइन्छ, डेथ पनि हुन्छ, त्यो सब प्रकृतिको नियम नै हो। र जीवनसाथी चाहिन्छ एक न एक दिन। त्यसको लागि चाहिँ अब अहिले नै त भन्न सक्दिनँ, यो टाइममै भनेर तोकिँदै हाल्न सक्दिनँ, तर गर्छु। तर आफू केही न केही नभइकन चाहिँ गर्ने सोच चाहिँ छैन, मतलब
भनेपछि तपाईँ शारीरिक रूपमा अशक्त भयो नि म आफू केही गरेर खानुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ भन्ने तपाईँ त्यो आँट हिम्मत चाहिँ छ तपाईँकोमा।
ममा त्यो जोस चाहिँ छ।
भनेपछि आफै गर्नुपर्छ, आफै कमाउनुपर्छ होइन, आफूले सके गर्नुपर्छ भन्ने तपाईँमा त्यो हिम्मत।
हजुर। यस्तो के अब मैले धेरै देखिरहेको हुन्छु, अब मान्छेहरू ऊ हिँड्न पनि सकिरहेको हुन्छ, बोल्न ओर्न सबै सकेको हुन्छ, तर केही न केही बहाना बनाएर उसले हात थापेर हिँडिरहेको देखेको छु कि म आफैले धेरै। अनि म मेरै गाउँघरमा पनि धेरै आउँछन्, अब कोही क्यान्सर पीडित भन्ने आउँछन्, कोही के भन्ने आउँछन्, कोही जिब्रो छैन भन्ने आउँछन्, कोही के। उहाँहरूलाई चाहिँ अब सानो सल्लाह, तपाईँहरू आज काम गर्न सक्नुहुन्छ। म मात्र होइन, म जस्ता धेरै अपाङ्गता भएका व्यक्तिहरू, फरक क्षमता भएका व्यक्तिहरूले आफ्नै खुट्टामा उभिएर केही न केही गरेर अहिले आफ्नो जीविकोपार्जनहरू गरिरहनु भएको छ होइन। आँखा नदेख्नेले पनि काम गर्नुहुन्छ, दुई हात दुई खुट्टा नहुने पनि सगरमाथा चढ्न सफल हुनुभएको छ भने हामी त नर्मल हो, दुईवटा हात छ, दुईवटा खुट्टा छ, बोल्न सकेको छ, हिँड्न सकेको छ।
काम।
होला अरूको साइजमा हामी कम हो होइन, तर हामीले त केही गर्न सक्छौँ होइन। त्यसैले अब केही न केही गरेर बाँच्दाखेरि चाहिँ मेबी राम्रो हुन्छ। सेल्फ इन्डिपेन्डेन्ट हुँदाखेरि बेस्ट हो। कसैसँग त हात थाप्नु पर्दैन नि त, झुक्नु पनि परेन।
झुक्नु पनि परेन।
र कसैले केही भन्दाखेरि म यो है भनेर आफूले स्ट्रङ भएर देखाउन पनि सकिन्छ।
कहिलेकाहीँ लाग्छ होला तपाईँलाई, जस्तै कुनै हात खुट्टा सग्लो भए मान्छे माग्दै आउँछ नि, म जस्तो मान्छेले मैले काम गरिरहेको छु भने यतिको मान्छे किन माग्न आला भन्ने त फिल हुन्छ नि तपाईँलाई।
हुन्छ। म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहेँ, मैले यो मेरो सोसियल मिडियामा पनि हालेको छु, टिकटक फेसबुकमा। अस्ति भर्खरै कति लगभग 10-15 दिनको अगाडि एकजना जिब्रो नहुने भनेर माग्न आउनुभयो कि, अनि उहाँको मैले डकुमेन्ट हेरेँ। डकुमेन्ट हुन त त्यो डकुमेन्ट मलाई जहाँसम्म लाग्छ फेकै जस्तो लाग्यो, कास्की जिल्ला के के भनेर लेखिरहेको थियो। अनि जिब्रो छैन लाटो यताउता भनेर, सरी मैले अलिकति तुच्छ बोलेँ, लाटो भन्नु चाहिँ हुन्न, हामी बोल्न नसक्ने भन्दाखेरि राम्रो त्यो भनेर लेटर पढेँ।
एउटा वास्तविक तपाईँले भएको कुरा।
त्यसमा लिटरली हामी जस्तो अपाङ्गतालाई खसाएरै बोलेको थियो क्या।
ए
अनि तपाईँको त्यहाँ अर्को के लेखाएको थियो नि, सक्नुहुन्छ भने 100, 200, 400, 500 दिनु भनेर लेखाएको थियो कि, 10-20 ल ठिक छ, ऊ माग्न आउनुभयो होइन, उहाँ माग्न आउनुभयो, उहाँलाई हामीले पैसा दिनु भनेको हाम्रो इच्छा अनुसार हो।
10-20 होइन,
हामीले 1 रुपियाँ दिउँ, 2 रुपियाँ दिउँ या एकै छाक खान दिउँ, त्यो अलग कुरो छ। तर त्यहाँ तोकेर त लेख्न मिल्दैन नि त।
त्यही त।
तपाईँसँग मैले केही मागेँ भने तपाईँको इच्छा अनुसारले मलाई दिने हो नि त होइन।
त्यो त ऋण लिएर होइन, साबट लिएर होइन, तोकेर माग्नलाई।
हात थाप्दाखेरि त सापट त ल्या होइन होइन। अनि यो देख्दाखेरि चाहिँ मलाई अलिकति नराम्रो लाग्छ र सरकार पक्षलाई पनि म एउटा सानो अनुरोध है, तपाईँहरूले यस्ता विकृतिहरू हुन त अब धेरै मेरो कमेन्ट बक्समा पनि भारतीयहरूबाट आएको, बाहिर अब भारततिरबाट या केही भनेर आएको छ, यसरी माग्नेहरू आइरहेछन् भन्ने पनि देखिरहेको थिएँ। यो कहाँबाट आयो कसरी आयो त्यो त मलाई पनि थाहा छैन, किनभने म पनि त्यति विज्ञ त होइन नि त होइन। अनि हाम्रो सरकार पछि जो अहिले हुनुहुन्छ बालेन सरकार, उहाँहरूले चाहिँ यसको बारेमा चाहिँ अलिकति खोजेर निरीक्षण गर्दै जाँदा राम्रो हो। अनि यो माग्ने प्रवृत्तिलाई हटाएर बरु हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई जुन भत्ता दिने चलनहरू छ, भत्ता दिने चलनलाई पनि जो मान्छेले काम गर्नै नसक्ने छ, अटिजम बिरामी हुनुहुन्छ होइन, जसलाई चाहिँ अब फ्यामिलीकै सपोर्ट बिना उहाँलाई केही फ्यामिलीको सपोर्ट भन्नाले फ्यामिलीको त सबैलाई सपोर्ट चाहिन्छ, तर मैले भन्न खोजेको उहाँलाई खुवाउन
हिँड्न नसक्ने।
हिँड्न, अब खुवाउन सुताउन हरेक जे कुरा पनि अरूकै भर पर्नुपर्छ भने उहाँहरूलाई दिनुपर्छ र इभन फ्यामिलीलाई पनि केही न केही राहत दिनुपर्छ है। तर अलिकति केही गर्न सक्ने छ, उसको बोली छैन तर उसले काम गर्न सक्छ भने उसलाई केही न केही पेसामा लगाइदिने, उसको आँखा छैन तर उसले केही न केही गर्छ भने उसलाई केही न केही गरेर काममा लगाइदिने, त्यो गर्दाखेरि चाहिँ मेबी राम्रो हुन्छ। र अहिले अलिकति म पोलिटिसियनमा गएँ, सरी, आँखा नदेख्ने मान्छेहरूले प्रोटेस्ट गरेको मैले देखेँ होइन, के के भनेर प्रोटेस्ट गर्नुभयो। मैले त्यो राम्ररी त हेरिनँ किनभने मलाई त्यतातिर चासै छैन, म आफ्नै काममा व्यस्त छु।
हो।
तर यदि उहाँहरूले के को कुरामा उठाउनु भयो, भत्ताकै कुरामा उठाउनु भयो भने चाहिँ म उहाँहरूसँग पुरै डिसपोइन्ट नै छु होइन। हामी काम गर्न सक्छौँ, आँखा नदेखे पनि अरू त गर्न सकिन्छ होइन, बोल्न सकिन्छ, त्यस्तै शैली त्यही कलाहरू, अब बोल्ने कला छ भने उद्घोषकतिर लाग्दा पनि भयो होइन। हामी जस्ता मान्छेहरूले माग्नै पर्छ भन्ने छैन होइन। अरू सरकारसँग हात थाप्ने भन्ने बित्तिकै पैसै मात्र थाप्ने पनि होइन, काम गर्न सकिन्छ नि, काम गर्न सकिन्छ,
काम देऊ, आफ्नो क्षमता अनुसार काम देऊ।
आफ्नो क्षमता अनुसार काम देऊ। अरू उद्यमी बन्न खोज्छ भने उद्यमीलाई प्रोत्साहन गर्नलाई केही फेसिलिटीहरू देऊ, जस्तो कि भनौँ न एउटा सानो उदाहरण दिएँ मैले, जस्तो कि मैले पसल खोलेँ र मेरो पसल चाहिँ अब व्यापार बिजनेस भने आफैले गर्ने हो, साउ आफैले साउ हालेर त्यसबाट अलिअलि उठाउने हो, त्यो अलग छ।
स्टार्ट गर्ने।
तर व्यापार गर्दै गर्दा पसल दर्ताहरू गर्नलाई हो यस्तै यस्तै सरकारी निकायहरूमा केही गर्नु पऱ्यो भने चाहिँ त्यसमा चाहिँ फेसिलिटी देऊ, त्यति भयो हामीलाई पुग्यो।
के फेसिलिटी दिनु पऱ्यो।
अनि युवा उद्यमीहरूलाई केही न केही अझै अहिलेको भन्दा अझ राम्रो फेसिलिटी दिँदा राम्रो हुन्छ।
जस्तै तपाईँ जस्तै व्यक्तिहरू पनि कतिपय व्यक्तिहरू चाहिँ काम गर्न सक्ने भएर नगरिकन बसिरहेको पनि देख्छौँ हामीले। तर तपाईँ चाहिँ त्यो एउटा व्यक्ति हो जो चाहिँ आफू काम गर्नुपर्छ, कमाउनुपर्छ, म चाहिँ कसैसँग झुक्दिनँ, कसैको अगाडि म चाहिँ डराउँदिनँ भनेर तपाईँले त आँट हिम्मत गरेर आज व्यवसाय सुरु गर्नुभयो। कति लगानीमा सुरु गर्नुभयो?
तपाईँ सुन्दाखेरि छक्क पर्नु होला, मैले पहिलो लगानी भनेको 500 हो। अब मैले 500बाट गरेँ।
500बाट। ए।
मैले फर्स्टमा अब यो व्यवसाय गर्छु भनेर धेरै पहिलादेखि सोचेर पनि गरेँ होइन, जस्ट एक हप्ताको अन्तरमा फ्यामिलीसँग कुरा राखेँ एक हप्ता अगाडि। अनि अब पहिला त मान्नु भएको थिएन, किनभने त काम गर्न सक्दैनस् होला भन्ने कुरा गर्नुभएको थियो। अनि होइन म गर्छु, मलाई तपाईँहरू कति सक्नुहुन्छ सुरुमा पैसा दिनु, अरू बरु म कतैबाट यो लोन सोन लिएर सामान थपौँला भन्ने कुरा गरेर अनि फर्स्टमा चाहिँ पसलै राख्नको लागि चाहिँ 500 रुपियाँ घरबाट दिनुभयो बाबा मम्मीले। अनि त्यहीबाट स्टार्ट गरेँ। सुरुमा मैले एक केस पानी, एक खुलाउन मिल्छ मिल्दैन, अनि एक दुई बट्टा पाइलट शिखर सूर्य यसरी मिलाएर ल्याएँ।
मिल्छ मिल्छ, खुलाउनु मिल्छ। अँ अँ
अनि पराग सराग यस्तै गुट्काहरू आइटमहरू राखेँ, अलिअलि उधारै राखेर 400-500 उधारो राखेँ, 400-500 हाताहाती दिएर सामान ल्याएँ सुरुमा।
अँ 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 अँ
अनि एउटा सानो रोड साइडमा सानो टौवा जस्तो बनाएर अनि स्टार्ट गरेँ।
अँ
अहिले पनि रोड साइडमै छ, तर त्यो टौवाबाट अलिकति अपग्रेड भएको छ, धेरै त भएको छैन, हल्का 0.0 लेभलबाट 0.5सम्म चाहिँ आएको छ।
त्यो लेभलबाट माथि माथि। जे भयो भने अझै स्ट्रगल चाहिँ गर्दै हुनुहुन्छ।
स्ट्रगल गर्दैछ।
टक्क अलिकति ह्यान्डसम पनि हुनुहुन्छ टक्क होइन, हँसिलो अनुहार छ। गर्लफ्रेन्ड चाहिँ कतिको छ नि तपाईँको?
मलाई यो कुरा धेरैले सोध्नुहुन्छ होइन, अब फेसबुकमा बोल्ने त आइहाल्छन्, अब एज अ म सोसियल मिडियामा पनि लागेकोले, तर पर्मानेन्ट या त्यो ट्रु लभ भन्छ नि, त्यो चाहिँ अहिलेसम्म छैन।
अँ अँ अँ
खुलाएर भन्नु, लभ अट्र्याक्सन छ, ट्रु लभ चाहिँ छैन।
अहिलेसम्म लभ चाहिँ परेको छैन तपाईँको? अँ छैन? किन, कारण के होला?
कारण यही हो भन्ने चाहिँ मलाई पनि थाहा भएन है। अब केही न केही होला सायद, तर भएको छैन भनौँ,
हामीले केही समय एउटा भिडियो सुनेको थियौँ हामीले, मेरो अहिलेसम्म लभ परेको छैन किनभने म कसैलाई I love you भन्न सक्दिनँ भने जस्तो थियो, त्यही भएर त होइन नि तपाईँको नि।
सायद त्यस्तै त्यस्तै पनि हुनसक्छ।
कस्ता कस्ता कुराहरू चाहिँ हुन्छन् तपाईँसँग, जस्तै अब कोहीले अब मन पऱ्यो भन्लान् होइन, कसैलाई तपाईँले मन पऱ्यो भन्नु होला, जस्तै कस्तो कस्तो लेभलको मान्छेहरू चाहिँ तपाईँसँग कुरा गर्न आउँछ भन्नाले तपाईँहरूकै हाइटको लेभल हुन्छ कि जस्तै अब अग्लो मान्छेहरूले पनि कुरा बोल्नुहुन्छ?
अनि नर्मली मान्छेहरूसँग बोल्छु म। यस्तो म अहिलेसम्म यो होचोपुर्का सङ्घ छ नि अहिले, त्यसमा नि इन्भल्भ छैन म, किनभने म पहिल्यैदेखि आफ्नै घरतिरै बसेँ, अनि त्यतिखेर पनि खासै त्यतातिर चासो दिइनँ, अनि मलाई त्यतातिर लाग्नु पनि मन लागेन।
तपाईँ इन्भल्भ छैन?
म आफ्नै काममा व्यस्त व्यस्त।
भनेपछि तपाईँ
अलिअलि चिनजान चाहिँ छ हामी मेरो जस्तो हाइट भएको व्यक्तिहरू छ, तर सङ्गठनमा चाहिँ म लागेको छैन, मलाई लाग्नु पनि मन लागेको छैन।
किन सङ्गठनले त भोलि तपाईँलाई गाह्रो अप्ठ्यारो पर्दा केही हेर्ला?
हुन त हुन्छ त्यो हो, तर अब भोलिको दिनमा के होला त्यो म भन्न सक्दिनँ, तर अहिलेसम्म छैन। अब छैन सङ्गठन भनेर अब अपाङ्गता सङ्घ त्यो नगरपालिका यताउतामा त छ, तर ठुल्ठुलोमा चाहिँ छैन, म इन्भल्भ नै छैन अहिले।
अहिलेसम्म सङ्गठनै बस्नु भएन तपाईँ सङ्गठनमा? छैन है। भनेपछि तपाईँ आफैमा चाहिँ त्यो क्षमता राख्नुहुन्छ तपाईँ। अब भोलिको दिनमा चाहिँ के गर्ने सोच छ तपाईँको?
भोलिको दिनमा अब यस्तो छ, अब यो आफ्नो व्यवसायलाई पनि अपडेट गर्दै म अघि पनि भने कमेडी च्याम्पियनमा गएको, अब त्यसमा राम्रो भयो भने त्यहीबाट केही अपडेट गर्ने, नत्र आफ्नै कामलाई अगाडि बढाउँदै जाने पसललाई। अनि अब भिडियो सिडियो बनाउनु त छँदैछ आफ्नो, त्यो त कन्टिन्यू भइहाल्छ यसरी
जस्तो कमेडी च्याम्पियनमा चाहिँ पहिले आफूले केही स्क्रिप्ट बनाएर जाने हो कि उहाँहरूले दिएको स्क्रिप्टलाई चाहिँ आफै हो, आफै गर्नुहुन्छ?
नै। आफैले हो, फर्स्टमा आफैले हो, मैले अस्ति पनि आफैले गरेँ। अब त्यो कुराहरू धेरै त खुलाउनु मिल्दैन होला मेबी होइन, आफ्नैबाट हो, आफ्नै ट्यालेन्टले गर्ने।
ए कति विश्वस्त हुनुहुन्छ अगाडि राउन्डमा पार गरिन्छ भन्ने चाहिँ?
सायद यो राउन्ड म पार गर्छु भन्ने विश्वास चाहिँ छ होइन।
अब टेलिभिजनमा आउने चाहिँ अब राउन्डबाट?
अब यही राउन्डबाटै हो, अहिलेकै राउन्डबाटै हो, र अब अर्को राउन्डदेखि चाहिँ सायद एपिसोड हुन्छ होला मेबी, मलाई राम्ररी चाहिँ थाहा भएन है
भनेपछि अब तपाईँको हामीले आशा गरौँ तपाईँको पनि टेलिभिजनमा देख्न पाइन्छ है।
सायद।
के छ अलिकति अरू अलिकति तपाईँको अहिले अहिलेको खुब मजा लाग्यो तपाईँले गरेको, अरू त्यस्तै त्यस्तै अलिकति हानिदिनु पऱ्यो कमेडी, हाम्रो दर्शकहरूलाई अलिकति इन्जोय गराइदिनु पऱ्यो।
कस्तो हो अब यस्तो,
त्यस्तै तपाईँले बोलेको जस्तै अहिले त्यस्तै राम्रै दिनुभएको थियो अघि होइन, त्यस्तै।
ल अब एउटा लाइन हानिन्छ है। अब हामी होचो भएको मान्छेहरूलाई प्रायः सोधिरहने प्रश्नहरू होइन, नर्मली कतै हिँड्दाखेरि, बाबु तिमीलाई सानोमा डोकोले छोपेको थियो कि क्या हो, बढ्न बिर्सेछौ रे। म हात्तीको बच्चा हो र डोकाले छोप्ने बित्तिकै हात्तीको बच्चालाई डोकाले छोप्दाखेरि बढ्दैन र, अनि तिमीलाई डोरीले तन्कायो भने त बढ्छौ होला रे। म ल्याक्टो चक्लेटको खोल हो र तन्काउने बित्तिकै लामो हुने।
ए यस्तो यस्तो कमेडी नै हान्नुहुन्छ भनेपछि यो तपाईँ
यस्तै यस्तै। यो चाहिँ मेरो रियल घटनामै भएको कुराहरू हो, तर यसैलाई स्क्रिप्टमा उतारे हो।
भनेपछि तपाईँलाई कहीँ कतै मान्छेहरूले भन्छन् यस्तो होइन?
धेरै भन्यो अब पोलियो थोपा खान बिर्स्यो कि क्या हो भन्छन् कतिले, अब कतिले कम्प्लेन खाउनु भाइ बढ्छौ भन्छन्, कतिले के भन्छन्,
त्योभन्दा मन दुख्छ होला नि तपाईँलाई होइन? किनभने त्यो त तपाईँको एउटा वास्तविक तपाईँलाई त आफूले भोगेको पीडा हो होइन?
डिसपोइन्ट गरे हो उहाँहरूले होइन। अब अहिले त खासै केही हुन्न, अब पहिला अब 15-16 वर्ष अब हल्का टिनेजमै हुँदाखेरि चाहिँ अनि बच्चामा चाहिँ नराम्रो लाग्थ्यो, दुःख लाग्थ्यो यो कुराहरू सुन्दाखेरि।
ए
अब यो यस्तो रहेछ कि तपाईँको एक दिन दुई दिन सुन्दाखेरि अलिकति खिन्नपन हुँदो रहेछ, त्यही प्रश्न बारम्बार बारम्बार जाँदाखेरि त वाक्क हुन्छ नि त, त्यो पचिसक्यो हो कि, त्यो वास्तै हुँदैन अहिले चाहिँ।
है। तपाईँको साथी सर्कलहरू चाहिँ कस्तो खाले छन्?
मेरो साथी सर्कल भन्नाले अब म जस्तो मेरो हाइट जस्तो छैन, तपाईँहरू जस्तै हो, अनि जोस मिल्छन् उनीहरू।
मिल्छन्, राम्रो छ।
अब साथी भनेपछि साथीमा सबै थोक सेटिस्फाई हुन्छ, उसले मेरो बिल्ला उडायो के गर्यो होइन, मेरो बेइज्जत मलाई मजाक बनाए पनि अब हामीले सेटिस्फाई गर्नै पर्छ। मैले पनि उसको बिल्ला उडाइरहेको हुन्छ, उसले पनि मेरो बिल्ला उडाइरहेको हुन्छ होइन, साथी हो नि त।
साथीभाइमा साथीभाइमा त चल्छ। ठ्याक्कै तपाईँले अब भन्नुभयो अब बिहे त गर्नैपर्छ भन्नुभयो होइन, जस्तै अब तपाईँले बिहे गर्दाखेरि चाहिँ कस्तो मान्छे खोज्नुहुन्छ, कस्तो मान्छे चुज गर्नुहुन्छ? तपाईँको नामले चाहिँ के हुन्छ नि, जस्तै तपाईँको चाहिँ मनमा के कस्तो चाहिँ चल्छ होला होइन भन्ने त्यो हामीलाई लाग्छ नि त।
यस्तो म बिहेको चाहिँ यस्तो भन्दा नि यो होस् ऊ होस् त्यो म चाहिँ छैन। मलाई चाहिँ मात्र मेरो कुरा बुझोस्, मेरो मनका कुराहरू, अनि मलाई सपोर्ट गर्ने होस् होइन। मैले भनेको उसले, मैले यदि कुनै कुराहरूमा गलत गर्न खोजिरहेको छ भने त्यसलाई नगर भन्ने खालको होस्, र मैले राम्रै गरिरहेको छु भने त्यसलाई मोटिभेसन दिने होस्, सपोर्ट गर्ने होस्। मेन कुरा त्यो हाइट, रूप, रङ्ग, बानी ऊ कस्तो छ, ब्याकग्राउन्ड जस्तो भयो भने मलाई मतलब भएन। किनभने हामीले भनेको अब फ्युचरलाई हेर्ने हो, पास्टलाई हेर्ने होइन। पास्ट is past, मेरो पास्ट कस्तो छ उसले बुझ्नुपर्छ। दुवैजनाको अब पहिलाको कुराहरू के के थियो त्यो सेयर त गर्नुपर्छ होइन। तर सेयर गर्ने भन्ने बित्तिकै त्यही पास्टलाई लिएर फ्युचरमा चाहिँ नराम्रो नहोस् होइन। अब पास्ट is past. समग्र रूपमा भन्नुपर्दा उसले मेरो कुराहरू बुझोस्, मलाई सपोर्ट गर्नुहोस्।
भनेपछि हाइटले फरक परेन तपाईँलाई?
हाइट न
जस्तो फेरि सुहाउने जोडी खोज्नुपर्छ नि भन्छन् नि त समाजमा फेरि।
यस्तो हो, समाजको कुरा सुन्न थाल्यो भने कुनै कुनै कुराहरू त समाजको मान्नु पनि पर्छ होइन। तर धेरै कुराहरू सुन्न थाल्यो, मान्न थाल्यो भने पागल बनाइदिन्छ समाजले।
हो है।
म चाहिँ त्यही भन्छु समाजको। तपाईँलाई मेरै उदाहरण दिएँ, मलाई यो पसल गर्नुभन्दा अगाडिसम्म त के गर्लास्, के गरेर बाँच्लास् भन्थ्यो कि। त्यो कुराहरू मैले सोचेर बसे भए म अहिले यो लेभलसम्म पनि आउँथेँ आउँदैन थियो, मलाई थाहा हुँदैन थियो कि।
त्यो कुराले पिर लिएको भए होइन,
पिर्लिएको भए त्यसैलाई माइन्डमा लिएको ल्याइ गरे भए म अगाडि बढ्न सकिनँ।
माइन्डमा अगाडि बढ्न सक्नुहुन्न।
त्यो डिप्रेसन पनि जाने सम्भावना हुन्छ, किनभने एउटा सानो कुराले त हो नि पछि ठुलो रूप लिने भने।
हो। हेर्नु तपाईँ टक्क ह्यान्डसम भएर आउनु भएको, तपाईँलाई यहाँ कतिजनाले हेरिरहनु भएको होला, कतिले मन पराउनु होला होइन। तपाईँले यहाँ बिहे कुरा गर्नुभयो, के भन्ने भन्नु त यसो तपाईँलाई, तपाईँसँग यसो कसैलाई बिहे गर्न मन छ भने यहाँबाट होइन, यसो कसैले हो यतिको मान्छे पाए त म चाहिँ बिहे गर्थेँ भन्ने हुनसक्छ कसैलाई, त्यस्तो मान्छेले के भन्ने है भनिदिनुहोस् त।
सबैजनालाई माया छ। अब तपाईँहरूलाई पहिला अब मसँग भेट्नुहोस् होइन, गफ गरौँ, टक गरौँ। अब यदि मेरो कुराहरू मन पऱ्यो भने अब मलाई राम्रो, मेरो बाहिरी रूप रङ्ग राम्रो लागेर भएन, मेरो बानी व्यवहार पनि तपाईँहरूलाई राम्रो लाग्नु पऱ्यो होइन। यदि मसँग राम्रो मेरो हेबिटहरू इभन कुराहरू राम्रो लाग्यो भने ओके, तर बिहे चाहिँ अहिले नै हुन्न, पर्खिनै पर्छ है।
कति वर्ष पर्खिनुपर्छ भन्नु त?
आफू चाहिँ होइन यति उति भन्न चाहिँ म सक्दिनँ, आफू सेटल नभइकन चाहिँ म बिहे गर्दिनँ।
बुढाबुढी भएर टक्क काम गरेर सेटल नै हुन सकेला नि त फेरि
त्यो पनि हुन्छ हुन चाहिँ।
त तपाईँलाई झन् सहायता हुन्छ होइन, यसो टक्क तपाईँ चटपट बनाउँदा बुढीले उता भाँडा माझ्ने होइन, अनि बुढीले चटपट बनाउँदा तपाईँ भाँडा माझ्ने, त्यो गर्नु मिल्यो नि त होइन।
त्यो पनि हुन्छ हुन चाहिँ। तैपनि अब केही समय चाहिँ
अझै पनि केही बन्न तपाईँ चाहिँ खोजिरहनु भएको।
खोजिरहेको छु। अब त्यो बन्नको लागि चाहिँ मेबी उसको हुन त बिहे गर्ने बित्तिकै त्यो बन्न नसकेला भन्न पनि सकिन्न, किनभने धेरै मान्छेहरू अब बिहे गरेपछि पनि सफलता भएको सुने पनि छौँ हामीले, स्टोरीहरू पनि पढिरह हो होइन, त्यो हुन्छ। तैपनि अब मेबी अलिबार चाहिँ 2-4 वर्ष चाहिँ ग्याप नै राखौँ कि भन्ने प्लान हो।
पर्खनै पर्यो। हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई?
सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा। र मैले अरू कुरा त म खासै केही भन्न चाहिनँ। तपाईँहरू जे गर्नुहुन्छ आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो हिम्मतले गर्नुहोस्, र भरि सकिन्छ भने नेपालमै गर्नुहोस् होइन, सकिन्न भने तपाईँहरूको इच्छा अनुसार अब कमाउनको लागि अहिलेको टाइममा अझै पनि हाम्रो देश डेभलप भएको छैन। पहिला विदेश नै गएर आएर पनि अब आउने भने लास्टमा आफ्नै जन्मभूमि हो, जन्मभूमिमा आएर चाहिँ केही न केही आत्मनिर्भर बन्नु होला